जेठो छोरो विदेशतिर, कान्छो छोरो शर्मा, कान्छो छोरो शर्मा, बुढा बुढी बाबु आमा एक्लै भए घरमा। तपाईको फल फलेको हाँगोमा झटारो हानिन्छ। राम्रो चिजलाई राम्रो देख्न चाहन्छौँ भने हामीले राम्रो चिजलाई राम्रो भन्न सक्नुपर्छ र नराम्रो चिजलाई नराम्रै भन्न सक्नुपर्छ। राक्षसको झैँ स्वभाव गर्छे श्रीमती झैँ छैन, राक्षसको झैँ स्वभाव गर्छे श्रीमती झैँ छैन, सही साथी साथमा हुँदा इज्जत दिने होइन। आज इन्द्रेणीले एउटा ट्याब्लेट औषधि खान नसकेकाको लागि औषधि खुवाएको छ। एउटा घाउमा एउटा मलमपट्टि लगाउन नसक्नेको लागि घाउमा मलमपट्टि भएको छ। पक्कै पनि लभली पाराको भन्ने बित्तिकै सबैले माया गर्नुभएको गीत हो।
मायालु पाराको होइन, शब्द
एकदमै मायालु पाराको। काठमाडौँको यो अस्तव्यस्त सहरमा यात्रा गरिरहेको थिएँ कुनै दिन। यो गीतको जन्म त्यस्तो समयमा भयो जुन समय चाहिँ मेरो आदरणीय व्यक्तित्व कृष्ण कडेलज्यू र म सँगसँगै गाडीमा यात्रा गरिरहेका थियौँ। जुन यात्राको क्रममा हामी अब बाटोमा जाँदै गर्दा सुकेधारा आसपासमा पुगेपछि यसो यो शब्दहरू मनसपटलमा आयो र यसबाट पनि गीत बन्न सक्छ कि भन्ने एउटा सरसल्लाह गरियो र पछि यो गीत बन्यो। र
हिँड्दा हिँड्दै यात्रा गर्दा गर्दै
हिँड्दा हिँड्दै यात्रा गर्दा गर्दै यात्राका क्रममा यो गीतको सिर्जना हुन पुग्यो।
त्यसैले अहिले निकै माया प्राप्त गरिरहनु भएको छ यो गीत मार्फत, होइन?
हजुर, माया प्राप्त गरेको छ। धेरै कलाकार साथीहरू देशको विभिन्न भूभागमा कुद्दा कुद्दै म चाहिँ सहरभित्रै हिँड्दा हिँड्दै सहरकै गीत बन्यो। पक्कै पनि बडा राम्रो प्रश्न गर्नुभयो राजकुमार सर, त्यसको लागि धन्यवाद छ। मेरो चाहिँ अलिकति पृष्ठभूमि भन्नुपर्दा मेरो बाउ बाजेहरू चाहिँ जुम्लाको त्यो सुन्दर गाउँबाट काभ्रे पलाञ्चोक आइपुग्नु भएछ र काभ्रे पलाञ्चोक आइसकेपछि काभ्रे पलाञ्चोकको चौरी देउराली गाउँपालिका वडा नम्बर 7 मादन कुडारी बिङथली भन्ने ठाउँमा उहाँहरू बसोबासको लागि पुग्नु भएछ र पछिल्लो क्रममा मेरो त्यही ठाउँमा जन्म भयो, जहाँ म एसएलसीसम्मको पढाइसम्म र सम्पूर्ण बाल्य उमेरहरू मेरो त्यहीँ व्यतीत भयो। र त्यहाँनिर रहिरहँदाखेरि बाल्यकालमा तपाईँको खेतीपाती, त्यहाँका पाखा पर्वतहरूमा गाई बाख्रा चराउने होइन, गोठालो जीवन र आफ्नो पढाइलाई पनि त्यही ठाउँमा मैले अगाडि बढाएँ र गाउँघरको खेतीपाती, मेला घट्ट होइन, मेल, त्यस्तै हिसाबले विशेष गरी नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा जुन अहिले जति पनि स्रष्टाहरू, अग्रजहरू, अनुजहरू जति पनि हुनुहुन्छ, सायद यो बाल्यकालमै अलिकति केही झुकाव र चासो भएकै कारणले हुनुहुन्छ होला जस्तो मलाई लाग्छ।
हजुर,
किनभने यो गीत सङ्गीतप्रतिको माया मोह भन्ने कुरा चाहिँ त्यो बाल्य अवस्थादेखिबाटै जब अलिकति केही बुझ्न सक्ने भएदेखिबाटै नै मैले मेरो जीवनमा चाहिँ अनुभव गरेको कुरा। म 4-5 क्लासमा पढ्दाखेरि नै मलाई यो नेपाली लोकगीत सङ्गीत अति नै मन पर्थ्यो र म चाहिँ यसो कतै भारी बोकेर तलमाथि गाउँ बेसी गरिरहँदा पनि कसैको घरमा रेडियो बजेको छ भने, त्यहाँबाट गीत बजेको छ भने म एकछिन त्यो भारीलाई अड्याउँदै बिसाउँदै म त्यो गीत सुन्ने मेरो आदत थियो। त्यो गीत नसकिकन म फेरि त्यो ठाउँबाट उठेर हिँड्दैन थिएँ, सुनिरहन्थेँ।
त्यो सुनिरहनुहुन्थ्यो।
र मलाई एउटा त्यो बेलाको थोरै याद आयो।
हजुर।
म गाउँबाट, हाम्रो गाउँ र बेसी भन्ने हुन्छ, केही समय गाउँमा बसिन्छ र केही समय तल बेसीमा बसिन्छ। बेसी भन्ने ठाउँमा चाहिँ हाम्रो खोलाको पानी लाग्ने खेतीहरू हुन्छ र गाउँतिर चाहिँ त्यस्तो पानीको स्रोत हुन्न, बारीहरू हुन्छ र थोरै समय गाउँमा बसिन्छ भने धेरै समय चाहिँ बेसीतिर बसिन्छ, किनभने खेतीपाती सदाबार हुने भएको हुनाले।
हजुर।
र म घरबाट चार पाथी जति मकैको थैलो बोकेर बेसीतिर झर्दै थिएँ। छिमेकीको घरमा अलि तल एउटा बिहा थियो। त्यो बिहा चाहिँ छोराको बिहा थियो र त्यो बिहामा तपाईँको त्यहाँ धमाधम रत्यौलीको कार्यक्रम भइरहेको थियो। म त्यो चार पाथीको थैलो मकै बोकेर बेसी झर्दै थिएँ।
हजुर।
अनि मलाई त्यहाँ मादल बजेको सुनेपछि मैले मन थाम्न सकिनँ र त्यो भारीलाई, त्यो चार पाथीको मकैको थैलोलाई त्यही छेउतिर कतै अडाउँदै म चाहिँ त्यो बिहे घरतिर गएँ। छिमेकीको घरमा बिहा थियो, त्यहाँ मादल बजिरहेको थियो।
हजुर।
र त्यहाँ धमाधम रत्यौली भइरहेको थियो। अनि म त्यहाँ गएर त्यो रत्यौलीमा गाउने गीतहरू, भाकाहरू सुन्थेँ र त्यो क्षणमा चाहिँ म आफैले पनि त्यहाँ गाउँदा गाउँदै एउटा दुईटा टुक्का मैले पनि फर्काएँ।
ए, त्यहाँ गाइरहेको ठाउँमा गएर?
त्यहाँ गाइरहेको ठाउँमा उहाँहरूले अलिअलि अलमल गरिरहेको बेलामा मैले फ्याट्टै त्यहाँनिर मैले पनि मौका छोपेर हानिदिइहालेँ होइन, दोहोरी गीत हानिदिइहालेपछि त्यस पछाडि त्यहाँनिर ओहो यो फुच्चे त तगडा रहेछ, कडै रहेछ।
हजुर, मौका छोप्नुभयो। हजुर। जम्मा 4 कक्षा पढ्दाखेरि?
4 कक्षामा पढ्दाखेरि त्यस्तो त्यहाँ अलिकति त्यो खालको कुराहरू भयो त्यहाँबाट।
हजुर।
अनि त्यसले पनि मलाई थप एउटा प्रेरणाको स्रोत बन्यो सर। ओहो मैले त सक्ने रहेछु नि त, मैले गाएँ भने सक्ने रहेछु भन्ने खालको मलाई त्यो आत्मबल अलिकति वृद्धि भयो।
हजुर हजुर। त्यसपछि गाउन पर्दो रहेछ, गाउन पाए हुन्थ्यो भन्ने किसिमको सोच भयो।
त्यसपछि गाउन पर्दो रहेछ सोच भयो। र अनि म प्रायः जसो मेरो घरमै पनि सर, मेरो बुवाले चाहिँ त्यो प्यानासोनिक क्यासेट ठुलो खालको थियो, जापानिज क्यासेट, त्यो बेलामा चाहिँ बुवाले त्यो प्यानासोनिक क्यासेट चाहिँ तपाईँको त्यहाँ चक्काहरू लगेर बजाउने गर्नुहुन्थ्यो।
हजुर। त्यो बेलामा
हामी कहाँ त त्यो चक्काहरू त सर लगभग त्यो डोको हुन्थ्यो, डोकोमा त एक डोको जति नै हुन्थ्यो कि सर, जति पनि आउँथे सबै सुनिन्थ्यो सर त्यहाँ होइन।
हजुर, सबै गीतहरू जति पनि आउँथे सबै सुन्नुहुन्थ्यो
अनि त्यसो भइसकेपछि त्यो प्यानासोनिक क्यासेट थियो र त्यो क्यासेटमा रेगुलर हामी गीत सुन्ने गर्थ्यौँ
क्यासेट बजाएर।
क्यासेट बजाएर। र त्यो पनि मेरो लागि एउटा प्रेरणाको स्रोत भयो।
हजुर।
म यसरी नै गाउन पाएँ, यसरी नै चाहिँ यसरी मजाले गीत गाउन सक्ने भए कस्तो हुन्थ्यो होला जस्तो फिल चाहिँ मलाई त्यतिखेर नै हुन्थ्यो।
हजुर।
र एउटा घटना के पनि छ भने सर, त्यो प्यानासोनिक क्यासेट चाहिँ तपाईँको त्यो भित्र मान्छे कसरी बोल्दो रहेछ, कसरी आएर गाउँदा रहेछन् भन्ने कौतूहलता पनि हुन्थ्यो मलाई सानोमा।
हजुर हजुर। सानामा त्यो सबैलाई हुने।
सबैलाई हुने हो प्रायः त।
हजुर।
तैपनि एउटा घटना चाहिँ के घटेको छ त्यतिखेर भने, मैले त्यो प्यानासोनिक क्यासेट चाहिँ अब घरमा चुलो चम्का त्यहीँ हुने, त्यो क्यासेटहरू पनि त्यहीँ हुने, त्यो क्यासेट चाहिँ पुरै खरानी, त्यो मतलब पुरै त्यो धैँसो लागेर चाहिँ पुरै कालो भएको थियो कि सर त्यो क्यासेट।
त्यो भित्र राख्दाखेरि।
त्यो अब त्यहीँ भान्सा हुन्छ, त्यहीँ क्यासेट हुन्छ नि त गाउँघरतिर त।
हजुर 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 हजुर।
अनि त्यो धुवाले गर्दा एकदमै त्यो तपाईँको कालो भएको थियो।
धुवाले।
अनि बुवाहरू सबैजना बेसीतिर झरेको बेलामा चाहिँ मैले यो साह्रै मैलो भयो, यसलाई सफा गर्नुपर्छ कि क्या हो भन्ने सोच बढ्यो कि सर मलाई एक्लै हुँदाखेरि।
हजुर। हजुर, एक्लै हुँदाखेरि।
अनि यसलाई सफा गर्नुपर्छ कि क्या हो भन्ने सोच बढ्यो। अनि मैले कोही हुनुहुन्न थियो, अनि त्यहाँ भाँडा माझ्दाखेरि त हाम्रो गाउँघरमा त अब खरानी पानीले भाँडा माझ्ने चलन सर होइन।
हजुर।
त्यो क्यासेट पनि त्यस्तो खालको एकदमै त्यो कालो देखेको कारणले, त्यो फोहोर देखेको कारणले गर्दा यसलाई नै सफा गर्छु भनेर बुवाहरू कोही नभएको बेला पारेर मैले त्यो क्यासेटलाई त्यो खरानी पानीले धुँदा सलक्क टल्केला भनेर नि सर मैले त्यो क्यासेटलाई खरानी पानीले मजाले धोएँ सर।
हजुर।
हेर्नुहोस्, धोएँ, अब धुन त धोइहालेँ सर होइन, अब मैले सफा त गरेँ, टटक्क टल्क्यो पनि, त्यो धैँसो गएपछि त टल्किहाल्यो।
हजुर। हजुर। हजुर हजुर।
अनि बेलुका तपाईँको बुवाहरू आइपुग्नु भयो। अनि त्यसपछि हाम्रो चाहिँ गाउँमा बिजुली बत्ती चाहिँ बेलुका 4 बजे 5 बजे छोड्ने चलन थियो कि सर त्यतिखेर।
हजुर हजुर।
हाम्रो लघु जलविद्युत परियोजना थियो त्यो, अहिले त केन्द्रीय प्रसारण आइसकेको छ बत्तीको पनि बिजुलीको पनि।
हजुर। हजुर।
त्यतिखेर अनि त्यो लघु जलविद्युत परियोजनाबाट बेलुका 4-5 बजीतिर बत्ती छोडिन्थ्यो र बुवाहरू पनि बेसीबाट घर आइसक्नु भएको थियो। अब बेलुका बत्ती आएपछि क्यासेट बजाउने, त्यो आँगनमा रमाइलो गर्ने, सबैजना बस्ने सुन्ने त्यस्तो खालको प्रचलन थियो।
हजुर।
अनि बुवा आइपुग्नु भयो, घर आइसकेपछि क्यासेट त आज ढिलिल्ल टल्किया छ होइन, आज के भयो, यो कसरी यस्तो भयो भन्नुभयो। म नबोली बसेँ। अनि बुवाले प्ले गर्नुभयो, त्यो बजाउनु भयो नि त, बज्दैन सर।
हजुर।
हेर्नुहोस्, त्यो पानी छिरेर सबै अब खरानी पानीले त खतम भइहाल्यो।
हजुर।
अब मलाई त त्यो थाहा भएन त्यस्तो होला भनेर, मैले त अब टलक्क टल्क्यो, आज क्यासेट एकदम टल्किया छ, राम्रो भयो, राम्रो बनाएँ भन्नेमा म खुसी छु।
हजुर। बाहिर मात्रै हामीले हेऱ्यौँ। हजुर।
तर त्यो क्यासेटलाई मैले खरानी पानीले धुँदाखेरि त्यो गएछ सर। हेर्नुहोस्, ड्यामेजै भयो।
ड्यामेजै भयो।
त्यसपछि मलाई बुवाले एकदम अब होइन गाली गर्नुभयो, गाली गर्नुभयो।
हजुर, त्यति बेला गाली पनि गर्नुभयो होला।
मलाई त्यो पनि एउटा घटना जीवनमा यतिखेर तपाईँले बाल्यकालको बारेमा सोधिरहँदा मलाई याद आयो।
हजुर हजुर हजुर, त्यो किसिमको।
म गाउँबाट एसएलसी दिने बित्तिकै काठमाडौँ प्रवेश गरेँ र गाउँमा पनि मलाई दुःख गरेपछि मजाले खाना पुग्नेकै छोरो हो म। मैले भन्नुपर्छ आदरणीय दर्शकहरूलाई, श्रोताहरूलाई मेरो बारेमा, मेरो हजुरबाले अत्यन्त दुःख गरेर त्यो ठाउँमा लगभग 150-200 मरी धान फल्ने खेत चाहिँ बनाइदिनु भएको छ।
हजुर।
मेरो हजुरबा गाउँभरिको एउटा हली पनि हो, किनभने गाउँभरि हलो पनि जोत्ने, घरमा पनि 3-4 हल गोरु थिए मेरा, होइन, हुने खाने।
हजुर, हुने खाने
अनि दुःखै गरेर पनि चाहिँ तपाईँको एउटा राम्रो ब्याकग्राउन्ड बनाइसकेको अवस्था मेरो हजुरबाले अत्यन्त दुःख गर्नुभएको।
परेको बेलामा।
इन्डिया पनि जानुभयो मेरो हजुरबा। त्यस पछाडि मिस्मी पहाडमा गएर धेरै दुःख पनि गरेर ज्यानको बाजी लगाएर त्यो ठाउँबाट बचेर पनि आउनुभयो। मलाई हजुरबाले बेला बेलामा भन्नुहुन्छ त्यतिखेरको घटना। र अत्यन्त दुःख गर्ने, कुनै त्यो सामन्ती वर्चस्वबाट प्राप्ति गर्ने होइन कि कुनै धन दौलत त्यस्तो सामन्त गरेर कमाउने होइन कि उहाँ चाहिँ अत्यन्त मेहनत गर्ने, तपाईँको गाउँभरिको खेती पनि जोत्ने, त्यहाँबाट 2-400 कमाउने, 2-400 2-4 हजार बनाउने, त्यस पछाडि 2-4 हजार माथि अर्को 2-4 हजार थपेर भैँसी किन्ने, होइन।
हजुर
गाउँतिर तपाईँको कस्तो प्रचलन मेरो हजुरबाले कसो गर्नुभयो भन्नु होला भने, आज तेरो त्यत्रो खेत कसरी भयो भन्नु होला कसैले।
हजुर हजुर
मेरो हजुरबाले त्यतिखेर 2-400 2-400 गरेर गोरु जोतेका पैसाहरू, गाउँभरि बारी जोतेका पैसाहरू जम्मा गर्ने, 2-4 हजार बनाउने, 2-4 हजारमा भैँसी किन्ने। भैँसी पनि तपाईँको कस्तो खालको भने त्यो अब गाउँमा त थारो र ब्याउने भन्ने हुन्छ नि त, अनि थारो भैँसी ल्याउने, त्यसपछि 5-6 महिना त्यसलाई सेकताप गर्ने, अनि त्यसपछि त्यो लैनो बनाउने, होइन।
हजुर हजुर हजुर
लैनो बनाइसकेपछि 7-8 हजार 8-10 हजारमा ल्याएको भैँसी 10-20 हजारमा बिक्री हुने भयो नि त। अनि त्यस पछाडि त्यो भैँसी बेचेको पैसा फेरि लग्ने, त्यो खेतमा हाल्ने, खेत किन्ने। एवं रीतिले बिस्तारै बिस्तारै मेरो हजुरबाले चाहिँ लगभग अब त्यहाँनिर त्यस्तै 100-150 मिटर धान फल्ने खेत चाहिँ जोड्नुभयो।
हजुर
र त्यो एउटा खेती गर्दाखेरिको पीडा त एकदम शारीरिक परिश्रम त धेरै गर्नुपर्ने, त्यो पीडा त छँदै थियो, तर पनि खाना लाउनको लागि त्यति समस्या थिएन।
हजुर,
हुने खाने नै भन्नुपर्छ गाउँको हिसाबमा, होइन। त्यो हुँदाहुँदै पनि मलाई फरक जीवनशैलीको एउटा आशा थियो कि यो खेतीपातीभन्दा फरक जीवनशैली कसरी गर्ने, जीवनशैली कसरी परिवर्तन गर्न सकिन्छ भन्ने आशा अपेक्षा पनि थियो र नेपाली गीत सङ्गीतप्रतिको एउटा आकर्षण पनि थियो र माया पनि थियो।
माया। हजुर,
त्यस कारणले म काठमाडौँ प्रवेश गरेँ र काठमाडौँ प्रवेश गरिसकेपछि मैले गीत गाउँछु भन्दाखेरि साँच्चै म गीत मात्रै गाउँछु भन्ने हो भने मैले काठमाडौँमा भात खान सक्ने अवस्था भएन। मैले भात खान सक्ने अवस्था नभइसकेपछि मैले यसो सोचेँ, मैले कुनै कामहरू गर्नुपर्छ। अब यहाँ मैले काम नगरिकन म यहाँ काठमाडौँमा गीत सङ्गीत मात्रै भने भने म बाँच्न सक्दिनँ भन्ने मलाई महसुस भइसकेपछि म आफ्नो क्षमता अनुसार योग्यता अनुसारको काम त पाउने हो, अब काम पनि भने जस्तो नपाउने। त्यतिखेर हेर्नुहोस्, मैले तपाईँका प्रत्येक भक्तपुरका हरेक घरहरूमा त्यो ग्रिलमा प्रत्येक नघोटेको रङ नलगाएको ग्रिल सायद छैनन् होला।
पेन्टिङमा लाग्नुभयो।
पेन्टिङमा रङ लाउने काममा म लागेँ।
हजुर, उता पढाइ पनि रेगुलर छ?
त्यसमा पनि पढाइ पनि चलिरहेछ, रेगुलर छ र नै गीत सङ्गीतमा जोडिएको छैन।
गीत सङ्गीतमा त्यति बेलासम्म जोडिनु भएको छैन?
गीत सङ्गीत गर्छु भन्ने हुटुटी छ, तर गर्न सक्ने वातावरणै छैन। अब त्यो जता गए पनि खर्च चाहिन्छ, गीत गाउनको लागि भएन, आइडिया भएन।
हजुर, त्यहाँसम्म कसरी पुग्ने भन्ने त्यति। हजुर
त्यसपछि त्यसरी घरहरूमा रङ लगाउँदै फेरि तपाईँको अब आरआर क्याम्पस पढ्ने, आरआर क्याम्पसको तपाईँको अघिल्लापट्टि प्रदर्शनी मार्गपट्टि क्याम्पसको गेट थियो र यता बागबजार साइडपट्टि एउटा होटल थियो, मोमो पसल थियो। त्यो मोमो पसलमा तपाईँको बिहान र बेलुका काम गर्थेँ, त्यहाँ पनि भाँडा माझेँ र भाँडा माझिसके पछाडि अनि दिउँसो चाहिँ म कलेज पढ्थेँ, आरआर क्याम्पस पढ्थेँ। र पनि गीत सङ्गीतप्रति धेरै माया थियो मलाई र त्यो आरआर क्याम्पस पढिरहँदा यो एङ्करिङ सम्बन्धीको ट्रेनिङ पनि लिएको थिएँ मैले र त्यहाँबाट मैले एङ्करिङ ट्रेनिङमा पनि राम्रै सर्टिफिकेट प्राप्त गरेँ, त्यहाँ पनि राम्रै गरेका थिएँ।
हजुर हजुर, कार्यक्रम सञ्चालकको रूपमा पनि देखिनुहुन्छ इन्द्रेणीमै पनि र विभिन्न कार्यक्रमहरूमा पनि।
हजुर हजुर, यसै यसै गर्दै गर्दै जाँदाखेरि गीत सङ्गीतप्रति धेरै माया मोह थियो र अब मैले गीत सङ्गीत भने भने म बाँच्न नसक्ने भएपछि मैले विगत 14-15 वर्ष म विभिन्न पेसाहरूमा मैले हार्डवेयर पसलमा पनि पाइप बोक्ने काम गरेँ, तपाईँको काठ फर्निचरमा पनि काठको काम पनि गरेँ, तपाईँको नगरेको काम केही पनि छैन। मैले साइकलमा चियापत्ती बेच्ने काम गरेँ, धुप ढाँटिएन, श्रम गरियो, चियापत्ती, त्यस पछाडि तपाईँको धुप पनि साइकलमा बेच्ने काम गरेँ।
हजुर, चोरिएन, ढाँटिएन, अरू सबै गर्न मिल्ने कामहरू गर्नुभयो।
अब त्यो कामहरू पनि त्यति दीर्घ रूपमा मलाई टिक्न सकेन। मसँग एकदमै केही गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने मात्रै हुटुटी थियो।
हजुर,
त्यस कारणले म गर्दै गर्दै गएँ। पछि लास्टमा गएपछि म यो गौशालामा रहेको एउटा ससुराली दोहोरी साँझ भन्नेमा दोहोरी साँझमा पनि काम गर्न पुगेँ र दोहोरी साँझमा पनि पुगेँ।
दोहोरी साँझमा। त्यति बेलासम्म इन्द्रेणी कार्यक्रममा पनि जोडिनु भएको थिएन, एल्बम पनि गर्नुभएको थिएन।
र छैन, जोडिएको छ, गरेको थिएन। अनि दोहोरी साँझमा गएँ। दोहोरी साँझमा पनि धेरै समय टिक्न सकिनँ, किनभने दोहोरी साँझमा अलिकति गाह्रै भयो, किनभने अब राति रातिको काम, राति रातिको काममा नभ्याइने, पढाइलाई पनि त्यस्तै असर पर्ने, निन्द्रा ऊ हुने, डिस्टर्ब हुने भएपछि मैले दोहोरी साँझमा काम गर्न सकिनँ।
फेरि दिउँसोको काम गर्न नभ्याइने।
त्यस पछाडि म रेडियोमा कार्यक्रम चलाउन गएँ। मलाई यतिखेर याद आउँछ, भोइस अफ FM 96.8 मेगाहर्जको प्रस्तुति कार्यक्रम लोक आँगन भनेर पनि चलाएँ।
हजुर
प्रत्येक हप्ताको बुधबार चलाउँथेँ।
हजुर, कति समय चलाउनु भयो?
त्यो मैले लगभग म निर्माण व्यवसायमा जोडिँदासम्म चलाएँ भन्नाले त्यो 6 महिना जति चलाएँ त्यो कार्यक्रम।
हजुर
लोकप्रिय कार्यक्रम थियो, सबैले माया गर्नुहुन्थ्यो।
हजुर,
अनि जब म निर्माण व्यवसायमा जोडिएँ, निर्माण व्यवसायमा जोडिसकेपछि मैले बालुवा, गिटी, ढुङ्गा, माटो, इँटा, घर, जग्गा यस्तो कारोबारहरू गर्न थालेँ। निर्माण सेक्टरमा आफ्नै लगानी गर्ने, त्यस पछाडि तपाईँको अलिकति फाइदा हुन्छ अनि व्यापार गर्ने, त्यस्तो गर्ने, यस्तो गर्ने, यस्तो यस्तै गर्दा गर्दै एवं रीतिले म निर्माण व्यवसायमा चाहिँ लगभग 14-15 वर्ष टिकेँ।
व्यवसायिकको रूपमा परिचित हुनुभयो।
व्यवसायको रूपमा म लागेँ र त्यसले एउटा मलाई दर्बिलो एउटा काठमाडौँमा कम्तीमा एउटा बस्ने बास र बिहान बेलुका खाने घाँसको लागि त्यति भौतारिनु परेन कि हजुर व्यवस्था गरियो, व्यवसायले गर्यो।
हजुर, घाँस बासको लागि व्यवस्था व्यवसायले गर्यो।
र त्यस पछाडि अहिले तपाईँको लगभग यो 4 वर्षको पिरियड तपाईँले जति पनि दर्शकहरूले मलाई देखिरहनु भएको छ, म नेपाली गीत सङ्गीत र सिङ्गो समाजको अप्ठ्यारो अवस्थामा कसरी त्यहाँ सहजीकरण गर्न सकिन्छ र दुःख पीडामा परेका व्यक्तिहरूलाई कसरी एउटा साथ सपोर्ट, मेरो थोरै एउटा सपोर्टले त्यहाँ उद्धार हुन सक्छ भन्ने कुराले नै मलाई अहिले पछिल्लो यो 4 वर्ष निरन्तर नेपाली गीत सङ्गीत र सामाजिक क्षेत्रमा व्यस्त बनाइरहेको छ।
हजुर, होमिरहनु भएको छ।
इन्द्रेणी कार्यक्रममा चाहिँ यस्तो छ, म तपाईँको अब मैले पृष्ठभूमि बताइहालेँ, म एउटा गाई बाख्रा गोठालो, अब गाउँको एउटा अलिकति खेतीपाती हुनेकै छोरो र मेरो आदरणीय कृष्ण कँडेल पनि त्यस्तै, तपाईँको उहाँको पनि गाउँघरतिर खेतीपाती एकदम ठुलो, धेरै दुःख गरेको मान्छे उहाँ पनि, गाई बाख्रा त उहाँका पनि धेरै टन्नै पहिलेदेखि।
हजुर हजुर
र हाम्रो म त्यो कार्यक्रममा चाहिँ गीत गाउनु पर्यो भनेर इन्द्रेणीसम्म जाँदाखेरि कृष्ण कँडेल सर र मेरो पनि भेट भयो। त्यस पछाडि हामीले अलिअलि आफ्नो बारेमा केही कुराहरू सरसल्लाह गर्दाखेरि उहाँको त मैले कार्यक्रममै हेरेर उहाँको पृष्ठभूमि त लगभग थाहा पाएकै थिएँ र मेरो बारेमा पनि उहाँलाई मैले केही कुराहरू जोड्दाखेरि उहाँ पनि अत्यन्तै प्रभावित हुनुभयो।
हजुर,
ओहो, तपाईँ त मेरो जस्तै रहेछ, तपाईँको पनि हिस्ट्री लगभग गाई बाख्राको गोठालो, धेरै खेतीपाती र दुःख गर्नुपर्ने, सङ्घर्ष पनि त्यत्तिकै गर्नुपर्ने, भनेपछि तपाईँको र मेरो त लगभग केमिस्ट्री मिल्दो रहेछ भन्ने खालको कुराहरू भयो।
हजुरसँग सङ्घर्ष पनि त्यत्तिकै काठमाडौँमा गर्नुभएको,
त्यसपछि बिस्तार बिस्तारै इन्द्रेणीमा बेला बेलामा जाँदै गर्थेँ र पछिल्लो समय भएपछि मेरा इन्द्रेणीका अभिभावक आदरणीय व्यक्तित्व कृष्ण कँडेलज्यूले अब युवराजी तपाईँ पनि सँगसँगै यात्रा गरौँ भन्ने खालको कुरा उहाँले त्यो खालको कुराहरू गर्नुभयो।
थायी रूपमा देखिनु पर्यो भन्नुभयो।
अनि मैले पनि भने, सर मेरो त हृदयदेखि नै त्यही इच्छा हो, मलाई पनि तपाईँसँगै रहेर तपाईँसँगै जोडिएर यो खालको यात्रामा समावेश भएर कम्तीमा एउटा इट्टा थप्ने काम गर्न पाए मलाई पनि राम्रै लाग्छ, मेरो पनि अब यो पछिल्लो समयको योजना यही हो जीवनमा भनेर भने। त्यसो भनेपछि ल अब तपाईँ हामी एकसाथ अगाडि बढौँ भन्ने सल्लाह हो, त्यही हिसाबले हामी अगाडि बढ्यौँ, निरन्तर छौँ।
त्यसपछि अहिलेसम्म निरन्तर हुनुहुन्छ।
तपाईँको फल फलेको हाँगोमा झटारो हानिन्छ, मैले यसरी बुझ्छु, फल फलेको हाँगोमा झटारो हानिन्छ। तर मलाई कुनै व्यक्ति विशेष भन्दा पनि समग्र नेपाली समाजको जुन खालको एउटा प्रवृत्ति छ, राम्रो चिजलाई आत्मसात गरेर नराम्रो चिजलाई त्यसलाई चाहिँ निमिट्यान्न पारेर सकाउने प्रवृत्ति जबसम्म हाम्रो विकास हुँदैन तबसम्म यहाँ राम्रो चिजले कहिले पनि अगाडि बढ्न पाउँदैन। राम्रो चिजलाई राम्रो देख्न चाहन्छौँ भने हामीले राम्रो चिजलाई राम्रो भन्न सक्नुपर्छ र नराम्रो चिजलाई नराम्रै भन्न सक्नुपर्छ, चाहे त्यो आफ्नो होस् चाहे त्यो अर्काको होस्।
हजुर
त्यस कारणले मलाई लाग्छ आज इन्द्रेणीले एउटा ट्याब्लेट औषधि खान नसकेकाको लागि औषधि खुवाएको छ, एउटा घाउमा एउटा मलमपट्टि लगाउन नसक्नेको लागि घाउमा मलमपट्टि भएको छ र तपाईँको हस्पिटलसम्म जान सक्ने एउटा गाडी भाडा नभएकाहरूलाई हस्पिटलसम्म जानको लागि गाडी भाडाको व्यवस्था गरेको छ। आज दूरदराजका प्रतिभाहरू चाहिँ काहीँ आफ्ना प्रतिभा देखाएर अगाडि बढ्न नसकेको अवस्थामा त्यहाँ आएर एकचोटि आफ्नो प्रतिभा छ, साँच्चै उसको क्षमता छ भने ऊ विश्वव्यापी बन्न पाएको छ। यस्तो प्लेटफर्मलाई पनि केही केही तत्त्वहरूले थोरै तपाईँको भनिन्छ 100%मा लगभग 2-4%ले त्यो खालको व्यवहार गरेर अथवा इन्द्रेणीप्रतिको अलिकति नकारात्मक दृष्टिकोण राखेर केही हुने छैन, त्यसले केही गर्नेवाला छैन। किनभने आज इन्द्रेणी कार्यक्रम 3 करोड नेपाली र विश्वभरि रहेका नेपाली भाषी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको ढुकढुकी बन्न सफल भएको छ र त्यो ढुकढुकी बनाउनको लागि आदरणीय व्यक्तित्व कृष्ण कणेलको चान्चुने योगदान र चान्चुने त्यहाँ लगानी, चान्चुने दुःख छैन।
हजुर
त्यो साना दुःखले आर्जिएको मुलुक होइन भनेर पृथ्वीनारायण शाहले भने चाहिँ सानो दुःखले आज यो लेभल बनेको इन्द्रेणी कार्यक्रम होइन, मलाई त्यो लाग्छ।
हजुर हजुर हजुर
म त्यस्तो कार्यक्रममा जोडिएर आज रहेर सँगै सहयात्रा गरिरहेको छु र यस्ता सानातिना कुराहरू आउँछन्, त्यसमा हामीले हाम्रो धैर्यता गुमाउनुहुन्न। र म यति भन्न चाहन्छु आम दर्शक, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति मैले पटक पटक भन्दै आएको कुरा पनि हो कि तपाईँको आशीर्वाद र तपाईँका जुन विश्वास, तपाईँको जुन भरोसालाई हामीले कहिल्यै कदापि पनि जानेर, अन्जानमा कहीँ मिस्टेक भयो भने त्यो भगवान भरोसा, तर जानेर हामीले कमजोरी गर्ने छैनौँ। तपाईँको आशीर्वाद र तपाईँको त्यो विश्वास, तपाईँको त्यो शुभचिन्तालाई हामी कहिल्यै झुक्न दिने छैनौँ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
हजुर
र इन्द्रेणी कार्यक्रम अनवरत रूपमा यसै गरी अगाडि बढ्छ। छ विभिन्न हरेक भाकाहरू गाउँदाखेरि कपिराइटका कुराहरू छन्।
हजुर
समाजमा किन तैँले चाहिँ यसरी सेवा गर्नु पर्यो अथवा अर्काको पैसा लिएर किन बाँड्नु पर्यो भन्ने आवाजहरू पनि छन्। तर तपाईँहरू साँच्चै त्यस्ता सोच भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू एकचोटि इन्द्रेणीका हरेक श्रृङ्खलाहरू हेर्नुहोस्, कस्ता कस्ता अप्ठ्यारामा इन्द्रेणीले साथ दिएको छ, इन्द्रेणीले काम गरेको छ। त्यो तपाईँलाई त कतिलाई थाहा छ, थाहा हुँदा हुँदै पनि तपाईँले त्यो खालको दुष्प्रयास गरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त यस्ता दुष्प्रयासहरू गर्ने दिमागहरूमा पनि चाँडै सद्बुद्धि पलाओस्, म यही विनम्र अनुरोध गर्न चाहन्छु। मैले आफ्ना पाइलाहरू अगाडि बढाउने क्रममा मैले सुरुवातमा एउटा सन्देशमूलक गीतको जुन बजारमा उपलब्ध गराउने काम गरेको थिएँ, जुन गीतमा मलाई चाहिँ एकजना महिला कलाकारले पनि साथ दिनुभएको थियो, जो मधु रसाइली हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु।
हजुर। दोहोरी साँझ सञ्चालिका पनि हुनुहुन्छ है, नयाँ बस पार्कमा हुनुहुन्छ।
सायद हुनसक्छ, उहाँको पेसा अहिले पछिल्लो समय त के छ मलाई थाहा छैन, उहाँ गायिका पनि हुनुहुन्छ।
हजुर, गायिका पनि हुनुहुन्छ। हजुर, गायिकासँगै सञ्चालिका।
उहाँसँग मैले पहिलो सहयात्रा गरेको थिएँ, मेरो आफ्नै लय शब्दमा रहेको गाउँको विकास गर्ने भए गाउँ फर्किनुपर्छ। त्यतिखेर चाहिँ एकदमै अब अहिले पनि गाउँघरमा तपाईँको सुनसान भएको अवस्था छ, मर्दाखेरि लास उठाउने अवस्था पनि छैन। यदि लास परिहाल्यो भने अब कि सहरबाट जानु पर्यो, नत्र भने गाउँमा लास उठ्न सक्ने अवस्था अब छैन। किनभने हाम्रा त्यस्ता हराभरा गाउँका ती पाखा पखेरीहरू, खेतबारीहरू सबै बाँझो भइसकेको अवस्था छ। एकदमै त्यो अवस्था देख्दाखेरि अहिले पनि एकदमै भावना छुटेर आउँछ। तर हुन त तँ सहरमा बस्छस्, तेरो खेतीपाती पनि छ, तर तैँले यस्तो गीत गाउँछस्, तर आफैले खेत चाहिँ खेतीपाती गरेको छैनस् भन्नुहोला, तर अब आफ्नो पेसा व्यवसायले गर्दा सबैलाई आफ्नो बाध्यता छ। म पनि तपाईँहरूकै हरेक सुख दुःखमा साथ सहयात्रा गरौँला भन्ने उद्देश्यले नेपाली गीत सङ्गीत र एउटा समाजको क्षेत्रमा होमिएको व्यक्ति हो। त्यस कारणले मैले पनि आफू गएर घरमा खेती गर्न सक्ने अवस्था त छैन, तैपनि त्यतिखेर गाउँघरतिर र अहिलेको अवस्थामा पनि हेर्दाखेरि धेरै कायल लाग्दो अवस्था भएको छ। त्यसकारण त्यही सेरीफेरीमा रहेर मैले लय शब्द बनाएर गाएको गीत छ, गाउँको विकास गर्ने भए गाउँ फर्किनुपर्छ। त्यो एक टुक्का म गाउन चाहन्छु। जेठो छोरो विदेशतिर, कान्छो छोरो शर्मा, कान्छो छोरो शर्मा, बुढा बुढी बाबु आमा एक्लै भए घरमा, एक्लै भए घरमा, गाउँको विकास गर्ने भए गाउँ फर्किनु पर्छ, गाउँ फर्किनु पर्छ, अनि मात्रै उजाड बस्ती उत्पादनले भर्छ, उत्पादनले भर्छ। यसरी गाएको थिएँ मैले।
हजुर, यो गीतबाट तपाईँको औपचारिक रूपमा साङ्गीतिक यात्राको पनि सुरु गर्नुभयो।
सुरु भयो,
र त्यसपछि जुन हामीले यो तपाईँले पर्वका गीतहरू, दसैँ तिहार होइन, तीजका गीतहरू पनि गाउनु भएको छ, यो माया प्रेमका गीतहरू धेरै गाउनु भएको छ। र अहिले पछिल्लो समयमा लभली पाराको सँगै स्वास्नीको किचकिचले पनि अत्यन्तै
हजुर, स्वास्नीको किचकिच पनि मैले गाएको छु। यो चाहिँ तपाईँको समसामयिक एउटा समाजमा भइपरि आउने घटनाहरू, भइरहेका घटनाहरूको विषयलाई अलिकति घरमा श्रीमानले लागु पदार्थ अथवा त्यस्ता खालका मदिराहरू सेवन गर्दै हिँड्ने र घरमा श्रीमती मरिमरि दुःख गर्ने, त्यो अवस्थामा एउटा एक खालको सामाजिक द्वन्द्वलाई देखाउन खोजिएको छ र त्यस्ता सामाजिक द्वन्द्वहरू समाजमा घट्छन् भन्ने घटनाहरूलाई यसले बोकेको छ। र आफ्नो श्रीमानले तपाईँको चाहिँ आनन्दसँग घरमा बस्दिएर आफ्नो घर खेतीपाती गरिदिएको, नचाहिँदो चिज नखाइदिएको, नराम्रोको सङ्गत नगरिदिएको कैयौँ महिलाहरूलाई, कैयौँ आमा दिदीबहिनीहरूलाई त्यो इच्छा हुन्छ। त्यस कारणले पनि त्यो गीतको
सन्देश दिन खोज्नु भएको गीत
थियो, जुन गीतमा मैले नवगायिका अनुजा कटेल बहिनीलाई स्वरमा लेडिज भोकलको लागि उहाँले मलाई साथ दिनुभएको थियो भने लय शब्द मेरो नै रहेको थियो।
हजुर,
त्यो गीत पनि म एक टुक्का सुनाउन चाहन्छु।
हजुर, जाँदा जाँदै उक्त गीत पनि हामी श्रोतालाई सुनाउँछौँ।
हजुर,
हुन त धेरै पटक कार्यक्रम लोकसिर्जनामा पनि समेटिरहेका हुन्थ्यौँ होइन?
हजुर,
र आज प्रत्यक्ष हजुर हुनुहुन्छ।
हजुर,
एक टुक्का सुनाऊँ।
अब तपाईँको यो गीत चाहिँ त्यस्तै पेरिफेरीबाट बन्यो, समाजलाई यसले कतिको सन्देश दिएको छ त त्यो ओरिजिनलबाट पनि अहिले तपाईँले सुन्न सक्नुहुनेछ। एक टुक्का म। राक्षसको झैँ स्वभाव गर्छे श्रीमती झैँ छैन, राक्षसको झैँ स्वभाव गर्छे श्रीमती झैँ छैन, सही साथी साथमा हुँदा इज्जत दिने होइन, स्वास्नीको किचकिचले निन्द्रै पाइन नि। यस्तै यस्तै खालको भाव समेटेको गीत छ। पक्कै पनि नेपाली गीत सङ्गीतको क्षेत्र र यो सामाजिक समाजको हरेक सुख दुःखमा आफूलाई सँगसँगै सहयात्रा गर्न पाइरहँदा म खुसी नै छु। र कोही कोही ठाउँमा हरेक समस्याहरू त आउँछन् नै, यात्रा हो, जीवन एउटा यात्रा हो, यात्रामा हरेक बाधा व्यवधानहरू आउँछन्, तैपनि एउटा यात्रामा आएका समस्याहरूलाई तपाईँको एउटा शिक्षाको रूपमा लिँदै र त्यसलाई सकारात्मक कुरालाई आफ्नो जीवनमा अपनाउँदै नकारात्मक कुराहरूलाई छोड्दै एउटा काँडै काँडा बीचमा फुलेको त्यो सुन्दर फुल जसरी आफूलाई एउटा सुगन्ध दिएर वरिपरि पर्यावरणलाई एउटा आनन्दित बनाएको छ, त्यो खालको आनन्द, त्यो खालको एउटा अनुभूति र नेपाली समाज र नेपाली लोकगीत सङ्गीतको यो सिङ्गो क्षेत्रलाई त्यो खालको बनाउनको लागि एउटा सानो इट्टा थप्ने काममा निरन्तर लागिराख्न पाऊँ। यसरी नै दर्शक श्रोताहरूको माया ममता पाइराखौँ, यो आशा मैले लिएको छु। र मलाई जति पनि युवराज चौलागाई भनेर माया गर्नुहुने देश तथा प्रदेशमा रहनुभएका नेपाली भाषी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति फेरि पनि उच्च सम्मान, शिर झुकाउँदै उहाँहरूप्रति नतमस्तक हुँदै र विश्व मानवलाई एक बनाउनुपर्छ, विश्व मानव नै हामी मिलेर अगाडि बढ्नुपर्छ र विश्व मानवमै यो खालको ज्ञान जानुपर्छ कि हामी मानव सधैँ एक हुनुपर्छ। हामीले सधैँ सधैँ सधैँको लागि सबैलाई हामीले मानवीय व्यवहार गर्नुपर्छ भन्ने सद्बुद्धि सबैमा आओस् भन्दै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु।